हाम्रो नियमावलीले के भन्छ भने महिनाको अन्तिम हप्ता प्रधानमन्त्रीले संसदमा जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेको छ हाम्रो नियमावलीले।
सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन।
अलिकति तपाईँहरू लक्षित रुलिङै गर्नुभएको थियो। आजको संसद बैठकमा चाहिँ के भयो?
ए उहाँले त्यसो त भन्नुभयो, हिजो आवेगमा आएर भन्नुभयो होला, जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन। र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यो
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरो हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ, हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हामी जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरूलाई
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो त्यो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने?
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो, नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त होइन।
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि विधि त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि तपाईँहरू पनि फेरि यार, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न होइन।
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर होइन, एउटा ड्रेन बाटो यस्तो। तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुध्रिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको होइन, उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भए त सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या होइन। गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, सबैजनालाई भन्न चाहन्छु। कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन।
बजेट अधिवेशन हामीले एउटा प्री बजेट छलफल सक्यौँ होइन, यहाँहरूले सक्नुभयो। त्योभन्दा पछाडि अब अहिले संसदका गतिविधिहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेको, सरकार संसदप्रति जवाफदेही नभएको, तपाईँहरूको सुरुवातदेखि उठाएको एजेन्डा आजसम्म पनि संशोधन हुन त्यो सम्बोधन भइराखेको छैन। यसलाई चाहिँ के भन्नुहुन्छ? यो संसदको गरिमा चाहिँ कायम रह्यो त?
म तपाईँको प्रश्नमै आफै सहमत छु होइन। हामीले उठाइरहेकै प्रश्न हो, सरकारले संसदको गरिमा राखेन भनेर। अब आज वास्तवमा हाम्रो नियमावलीले के भन्छ भने हरेक के भन्छ यो महिनाको अन्तिम हप्ता प्रधानमन्त्रीले संसदमा जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेको छ हाम्रो नियमावलीले। त्यो नियमावली अनुसार आज अन्तिम साता हो, आज अन्तिम साता हो। अब अहिलेसम्म सम्माननीय प्रधानमन्त्री आउने कि नआउने भन्ने कुराको निश्चित छैन। संसदमा कुरा उठेकै छ र हामी फेरि पनि उठाइरहन्छौँ।
त्यो संसदीय क्यालेन्डरमा नै त्यो विषय सम्बोधन छैन नि।
यदि नियमावती, यो नियमापत्तिभित्रै पर्छ। हाम्रो नियमपत्ति अन्तर्गत यो विशेष समय सकिएपछि अहिलेसम्म विशेष समय हो। अब सरकारको बिजनेस सुरु हुन्छ। सरकारको बिजनेस सुरु हुँदै गर्दादेखि अन्तिम हुने बेलासम्म प्रधानमन्त्रीज्यू आउने कुराको सुनिश्चितता नियमावली अनुसार कानुन त गर्नुपर्छ। कानुन केही पनि होइन भन्ने, कानुन पनि मिच्दिने, धज्जी पनि उडाइदिने, नियमावली त हामीले बनाएको भनिदिने हो भने त्यो एउटा कुरा हो। संसद चलाउने भने त संसदको नियमावली अन्तर्गत हो नि। त्यसैले संसदलाई गाइड गर्ने, मार्गदर्शन निर्देश गर्ने भनेको संसदको नियमावली जुन छ त्यो नियमावलीमा आजका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा आएर जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेका छ र हामीले नियमावलीमा पनि उठाएका छौँ। आफ्ना मन्तव्य राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा पनि हामीले यो कुरा उठाएका छौँ। आज सम्माननीय प्रधानमन्त्रीजी आउनुपर्छ, जवाफ दिनपर्छ। भएन भने नियमावलीको उल्लङ्घन भएको छ। नियमावलीको उल्लङ्घन गरे बापत के हुन्छ, सभामुखले के गर्नुहुन्छ, हामी त्यो कुरा हेर्न बाँकी छ।
अब भनेको संसद अवरुद्ध नै गर्नुहुन्छ यहाँहरूले।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त।
होइन, हामीले ध्यान आकर्षण गर्छौँ, ध्यान आकर्षण गर्छौँ।
ध्यानाकर्षण भने चाहिँ के?
एकपटक नियमावली फेरि पढाउँछौँ,
त्यसपछि
नियमावली एकपटक फेरि हामीले नियमावली
त्यो पछि पनि प्रधानमन्त्री त आउने सम्भावना देखिँदैन, किनभने यो हाम्रो अभ्यास भइसक्यो।
होइन, अब त्यो होइन, अब नियममै उल्लेख छ। पहिले के थियो भने उहाँहरूले अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन।
होइन, म बोल्दिनँ, म काम गर्छु भनेर बसिरहनु भएको छ।
त्यसैले वारिसको होइन, मैले कानुनको कुरा गर्दैछु। कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो होइन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने, त्यो आफ्नो ठाउँमा छ। आजको जे कानुनी व्यवस्था छ, नियमावलीको जे व्यवस्था छ, आज अन्तिम दिन हो, उहाँ आउन पर्छ, हामीले त्यो कुरा उठाउँछौँ।
अब
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त। उहाँ त धेरै काम गरिराख्नु भएको छ, अनि त्यो भएर प्रतिनिधि पठाउनु भएको छ।
होइन, मैले पत्रकारज्यूहरूलाई के भन्छु भने नियमावलीमा प्रतिनिधि पठाउने व्यवस्था छैन। नियमावलीमा अनिवार्य उपस्थित
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
भएर उठेका प्रश्नहरूको जवाफ दिनपर्छ। पहिलेदेखि नै उठिरहन् नि प्रश्नहरू, यो महिनाभरि उठिरहेछन् नि, ती प्रश्नहरूको जवाफ दिनपर्छ भन्ने व्यवस्था छ। यसलाई कुल्चिन मिल्दैन।
जस्तो यो नेकपा एमाले मात्रै उठाउँछ कि अरू प्रतिपक्षीहरूसँग पनि सहकार्य हुन्छ यहाँहरूको?
अरू पार्टीले पनि होइन, अरू पार्टीले पनि उठाउनुहुन्छ, हामीले विधिको शासन खोजेका छौँ, होइन?
भनेको आजको संसद स्मुथली अगाडि नबढ्न सक्छ।
विधि सम्मत संसदको कुरा हामीले उठाइरहेछौँ। त्यसैले विधि सम्मत संसद सञ्चालन, विधि सम्मत अनि राज्य सञ्चालन भनेर भनिरहेको बेला हाम्रो संसदीय अभ्यासमा हाम्रो कानुनले जे अनिवार्य गरेको छ त्यो मान्नुपर्छ। संसदप्रति जवाफदेही हुनैपर्छ, संसदको नियमलाई उहाँहरूले पालना गर्नै पर्छ। छुट्टै विशेष हो भनेर भन्न पाइँदैन।
जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ पार्टी सम्बन्धी। जस्तो एक समयमा यहाँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर नवीकरण गर्न नमिल्ने, सम्मानित व्यक्ति चाहिँ पार्टी राजनीतिमा आउनु हुँदैन भनेर निष्कर्ष निकाल्ने एमाले केही दिन अगाडिको सचिवालय बैठकबाट पूर्व राष्ट्रपतिलाई पार्टी सदस्यता दिने भनेर भित्र्याउन लाग्नुभयो। अब एउटा चाहिँ नेतृत्वको सान्दर्भिकता सकिएर पूर्व राष्ट्रपतिलाई नयाँ नेतृत्वमा स्थापित गर्ने लक्ष्यमा लाग्नुभयो यहाँहरू कि पूर्व राष्ट्रपतिको पार्टी सदस्यतालाई के भनेर बुझ्ने? हिजो किन गलत भयो, आज किन फेरि त्यही निर्णय सही गर्नु?
अलिकति मैले थपेँ, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ एमालेको पार्टी सदस्य दिँदै गर्दाखेरि हाम्रो भोट पर्छ, मत पर्छ कि भनेर भन्ने त अपेक्षा पो हो किन?
एकदम म तपाईँहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हिजो स्वाभाविक हो तपाईँहरूले उठाएको प्रश्न एक वर्ष अगाडिकै प्रश्न हो, निकै यो विषयमा चर्चा परिचर्चा भएकै थिए। त्यतिखेर राष्ट्रको एउटा सर्वोच्च निकायमा पुगेको व्यक्ति, सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कुनै एउटा पार्टी विशेषको कार्यकर्ताको रूपमा उपस्थित हुने, त्यो ढङ्गले क्रियाशील हुने कुरा त्यति राम्रो हुँदैन कि। त्यसैले हामीले एउटा मान्यता स्थापित गरौँ, उसलाई राष्ट्रिय छविकै रूपमा, राष्ट्रिय साझा व्यक्तिकै रूपमा राखिराखौँ, पूर्व राष्ट्रपतिलाई एउटा विकासको अभियानमा जोडौँ, पार्टीको अभियानमा नजोडौँ भन्ने खालको कुरा त्यतिखेर हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। त्यसो गर्दै गर्दा पनि उहाँले लगातार म चाहिँ त्यो पदमा छैन, म त्यो पदबाट हटिसकेँ, पदमा रहँदासम्म मैले पार्टीको सदस्यता त्यागेकै हो, दलविहीन भएर म साझा मान्छे भएर बसेको हो। अहिले त्यो जिम्मेवार मुक्त भइसकेपछि अब आजका दिनमा मैले आफूले आस्था राख्न पाऊँ, विगतदेखि आस्था राखेको पार्टी, विगतमा सङ्गठित भएर काम गरिरहेको पार्टीमै फेरि मैले आस्था राख्न पाऊँ, तसर्थ मलाई त्यो सदस्यता जोडिदिन पर्यो भन्ने उहाँको निरन्तरको माग भयो र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा हो।
नेतृत्वमा आउने सम्भावना बाटो खुल्यो। अब
अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ। अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।
यो बिचमा वाम एकताको कुरा पनि कता कता गाईगुई चल्दैछ कि यहाँहरूको निर्वाचनमा कमजोर भएपछि फेरि अब शक्ति एकत्रित गर्नलाई लाग्नु भयो होला यहाँहरू।
होइन, एउटा कुरा के हो भने ठिक छ, सम्माननीय पूर्व राष्ट्रपतिज्यूका सन्दर्भमा जिम्मेवारीसित जोडिएर अहिले केही छलफल भएको छैन।
त्यो वाम एकताको पनि एउटा मियो बन्न सक्नुहुन्छ कि उहाँ?
त्यो पार्टीको विषय हो, पार्टीले के गर्ने भन्ने कुरा फैसला गर्दै गर्ला, म त्यति भन्छु। जहाँसम्म वाम एकताको कुरा हो, अब अनेकन ढङ्गले चर्चा परिचर्चा भएको छ। जसरी बाहिर आएको छ भइहाल्यो सकिहाल्यो भन्ने ढङ्गले मैले त्यस्तो हो भन्ने बुझेको छैन। छलफल स्वाभाविक छ, तर अहिले भर्खर के छ त भन्दा एकताकै मैले भर्खर तत्काल सम्भावना देखेको छैन। संवाद हुँदै जाँदा, छलफल हुँदै जाँदा, हामी एजेन्डामा मिल्दै जाँदा त्यो भोलिको कुरा हो।
हवस्, धन्यवाद यहाँलाई।
हस् त, thank you.
हवस् म्याम, thank you.
हस्, धन्यवाद म्याडम। यतापट्टि जाउँ
बाहिर।
अनि हाम्रोले कता
ल म सक्दिनँ, म नसक्ने मान्छेको कुरा नगर, गएर कुरा गर।
ओ केटाहरू
त्यहाँ गएर झुत्तिरा हुन्छ अनि गएर कसरी भन्नु?
यहाँ बोल्ने, यहाँ चाहिँ नबोल्ने यार।
होइन, त्यहाँ नजुत्तेको भएर कि कुरा गरेको भए
ओ यता बोलाउ।
कान्तिपुर त मैले भनिसकेको थिएँ नि, कान्तिपुर।
आदर्शको कुरा गर्नु बाहेक केटाहरूलाई केही पनि आउँदैन क्या। आदर्शको कुरा गर्नु भन्यो भने यी केटाहरूलाई फेरि यस्तो दिन्छन् नि।
खोइ त पद्मा म्याम।